नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुशा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
अक्सिजन उत्पादन, आपूर्ति र वितरण तत्काल गर्न प्रधानमन्त्रीको निर्देशन।
आजबाट कांग्रेसले प्रदेश स्तरमा कोभिड-19 को अवस्थाबारे कार्यक्रम गर्दै।
चिनिया खोप भेरोसेलको दोस्रो डोज आजदेखि दिने, महानगरका सबै वडामा खोप केन्द्र।
भारतमा कोरोना संक्रमण दर कम हुँदै मृत्यु दर भने दैनिक 4000 को हाराहारीमा।
र लेस्टर बन्यो FA cup champion.
Oh my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwor. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड महामारीबाट बिरामी भएका नागरिकको उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायत अन्य उपकरणको तत्काल व्यवस्थापनका लागि निर्देशन दिनुभएको छ। विभिन्न अस्पतालका सञ्चालक, चिकित्सक, विज्ञ, अक्सिजन उत्पादक, वितरक, निजी क्षेत्र, मन्त्री र सरकारी निकायसँगको छलफल आयोजना गर्दै प्रधानमन्त्री ओलीले मानव जीवन रक्षाका लागि तीव्र रफ्तारमा काम गर्न निर्देशन दिनुभएको हो। कोभिड-19 को दोस्रो भेरिएन्ट संक्रमणका सन्दर्भमा आयोजित विशेष छलफल कार्यक्रममा प्रधानमन्त्री ओलीले त्यसको नियन्त्रणका लागि सरकारले चालेका कदमका विषयमा जानकारी दिँदै विभिन्न निकायले गर्नुपर्ने कामबारे निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले नागरिकको जीवन रक्षाका लागि आवश्यक अक्सिजन आपूर्ति, उत्पादन र वितरणमा लाग्न निर्देशन दिनुभएको छ। घर घरमा अक्सिजनको सिलिन्डर राख्ने र अस्पतालमा अक्सिजन अभाव हुने गरेको प्रति लक्षित गर्दै उहाँले त्यसका लागि आवश्यक सचेतना आवश्यक रहेको बताउनु भएको छ। सरकारले तत्काल गर्ने कामको रूपमा अहिले अक्सिजन आपूर्ति, उत्पादन र वितरणलाई लिएको उहाँको भनाइ छ। बिरामीलाई खोजेको औषधि र अन्य उपचार सामग्री नपाएर मर्छु भन्ने मनोविज्ञानबाट समेत मुक्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ।
नेपाली कांग्रेसले आइतबारदेखि सातै प्रदेशमा जुम प्रविधि मार्फत कोभिड-19 को अवस्था र कांग्रेसको भूमिका विषयमा प्रदेश स्तरीय अन्तर्क्रिया गर्ने भएको छ। पार्टीको कोभिड-19 अनुगमन समितिको आयोजनामा सातै प्रदेशका पार्टीका सम्बन्धित नेता कार्यकर्ताको संलग्नतामा कार्यक्रम गर्न लागि पार्टी कार्यालयले जनाएको छ। कार्यक्रममा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य, जिल्ला सभापति, प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्य, पार्टीको क्षेत्रीय कार्यसमितिका सभापति, पालिकाका सभापति तथा कांग्रेसका तर्फबाट स्थानीय तहमा निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायतको सहभागिता रहनेछ। कार्यक्रमको प्रमुख अतिथि कांग्रेसका सभापति शेरबहादुर देउवा र विशिष्ट अतिथिका रूपमा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत अन्य नेता समेत सहभागी हुने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। सबै प्रदेशको संयोजन कांग्रेसका सहमहामन्त्री तथा समितिका संयोजक डाक्टर प्रकाश शरण महतले गर्नुहुनेछ। यही जेठ 2 गतेदेखि शुरू हुने कार्यक्रममा बिहान 10 बजेदेखि सुदूरपश्चिम र कर्णाली प्रदेश, अपराह्न 4 बजेदेखि लुम्बिनी प्रदेश, जेठ 3 गते बिहान 10 बजेदेखि गण्डकी प्रदेश र अपराह्न 4 बजेदेखि बागमती प्रदेशका जिल्लाको सहभागिता रहने जनाएको छ। त्यस्तै जेठ 4 गते बिहान 10 बजेदेखि प्रदेश नम्बर 2 र अपराह्न 4 बजेदेखि प्रदेश नम्बर 1 का जिल्लाको सहभागिता रहनेछ।
जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा अस्वीकार गरेको खुलासा गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले आज बिहान ट्वीट गर्दै देशलाई निकास दिन प्रधानमन्त्री ओलीलाई भेटेर राष्ट्रिय सरकारको प्रस्ताव राखेको बताउनु भएको छ। तर प्रधानमन्त्री बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने प्रस्ताव ओलीले अस्वीकार गरेपछि उक्त कुरा अरूलाई नभनेको भट्टराईले बताउनु भएको छ। भट्टराईले वैशाख 28 गते राति ओलीलाई भेटेको र 29 गते बिहान ट्विटर मार्फत देशको संकट हल गर्न 4 प्रस्ताव अगाडि सार्नु भएको थियो। एमाले नेता महेश बस्नेतले शनिबार एक टेलिफोन अन्तर्वार्तामा भट्टराईले ओलीलाई भेटेर प्रधानमन्त्री पद मागेको अभिव्यक्ति दिएपछि उहाँको उक्त कुरा खुलेको हो। उहाँले ट्विटर मार्फत प्रधानमन्त्रीले दूत मार्फत बोलेकाले बोल्नै पर्ने, महाविपत्ति उन्मुख देशलाई निकास दिन आफूले व्यक्ति ओली होइन प्रधानमन्त्री ओलीलाई भेटेको बताउनु भएको छ। अझै पनि धारा 76(5) बमोजिम राष्ट्रिय सहमतिको सरकार बनाउन सकिने भट्टराईको भनाइ छ। कांग्रेस र माओवादी केन्द्रले बहुमत जुटाउन नसकेपछि ओलीले संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको हैसियतले अल्पमतको सरकार बनाउनु भएको छ। उहाँले 30 दिनभित्र बहुमत सिद्ध गर्न नसकेको खण्डमा संविधानको धारा 76(5) अनुसार बहुमत जुटाउन सक्ने प्रतिनिधि सभाको सांसदले प्रधानमन्त्रीमा दावी गर्न सक्ने व्यवस्था रहेको छ।
बागमती प्रदेश ट्राफिक कार्यालयले ट्राफिक नियम उल्लंघन गर्ने सवारी साधनबाट यस वर्ष उल्लेख्य राजस्व असुल गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म जम्मा 10 करोड़ राजस्व असुल गरेको कार्यालयले यस वर्षको यो अवधिसम्म 21 करोड़ रूपियाँ राजस्व असुल उपर गरिसकेको छ। निषेधाज्ञाकै बीच ट्राफिक कार्यालयले उक्त राजस्व संकलन गरेको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक शान्तिराम कोइरालाले जानकारी दिनुभयो। प्रदेशमा गत वर्षको तुलनामा सवारी साधनको चाप बढे पनि दुर्घटनामा परी मृत्यु हुनेको संख्या कम भएको दावी कोइरालाको छ। कोइरालाले प्रमुखको कार्यभार सम्हालेपछि संस्थागत सुशासन र सुधारको कामलाई जोड़ दिएको बताउनुभयो। कोइराला प्रमुख भएर आएपछि वर्षदेखि हुन नसकेको ट्राफिक प्रहरीको सरुवा लगायतका काम पनि भएका छन्। ट्राफिक प्रहरीमा संस्थागत सुशासन कायम गर्दै राज्यको प्रणालीका बसेर काम गर्न तथा गराउन लागि परेका कोइरालाले सरकारले कोभिड-19को महामारीका कारण गरिएको निषेधाज्ञा पालन गराउने कुरामा कुनै पनि कमी नआएको बताउनुभयो। निषेधाज्ञाकै बीचमा पनि ट्राफिक प्रहरी कार्यालय बागमतीले सवारी साधनको चेक जाँच गर्नुका साथ हिडडुल गर्न नदिने अप्ठ्यारोमा परेका आम सर्वसाधारणलाई उद्धार गर्ने काम समेत गरिरहेको छ। आफू महातहतका कर्मचारीले निषेधाज्ञाको यो अवस्थामा पनि राम्रो काम गरेको उहाँले बताउनुभयो।
काठमाडौँ उपत्यकामा आजदेखि कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाउने भएको छ। बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले जारी गरेको सूचनामा पहिलो डोज खोप लगाएका व्यक्तिले आफू निकट पालिका, वडा र खोप केन्द्रमा गएर दोस्रो डोज खोप लगाउन सक्ने उल्लेख छ। यसका लागि काठमाडौँ महानगरपालिकाका 32वटा वडा सहित अन्य नगरपालिकामा 1-2वटा खोप केन्द्र तय गरिएको छ। सूचना अनुसार चैत्र 25, 26, 27 र 28 गते भेरोसेलको पहिलो डोज लगाएकाले जेठ 2 गते, चैत्र 29 र 30 गते लगाएकाले 3 गते, चैत्र 31 र वैशाख 2 गते खोप लगाएकाले जेठ 4 गते, वैशाख 3 र 4 गते लगाएकाले जेठ 5 गते, वैशाख 5 र 6 गते खोप लगाएकाले जेठ 6 गते दोस्रो डोज लगाउन सक्नेछन्। यस्तै वैशाख 7, 8, 9 र 10 गते पहिलो खोप लगाएकाहरूले जेठ 7 गते, वैशाख 11 र 12 गते लगाएकाले जेठ 8 गते, वैशाख 13 गते पहिलो डोज लिएकाले जेठ 9 गते, वैशाख 14 गते पहिलो डोज लिएका व्यक्तिहरूले जेठ 10 गते र वैशाख 15 गते पहिलो डोज लिएकाले जेठ 11 गते दोस्रो डोज लगाउन सक्नेछन्। काठमाडौँमा संक्रमण फैलिरहेको अवस्थामा धेरै भीडभाड हुन नदिन यसपटक काठमाडौँमा करिब 50वटा खोप केन्द्रहरूको व्यवस्था गरिएको छ। दोस्रो डोज लिन जाँदा पहिलो डोज लगाउँदा दिइएको खोप कार्ड अनिवार्य रूपमा लग्नुपर्नेछ।
कोभिड-19को संक्रमण नियन्त्रणमा सहयोगका लागि काठमाडौँ महानगरपालिकालाई लासा नगरले 4 थान भेन्टिलेटर सहयोग गरेको छ। काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध भएको चीनको लासा नगरले VG70 मोडलका 4 थान भेन्टिलेटर सहयोग स्वरूप पठाएको हो। गत वर्षको महामारीमा पनि उक्त नगरले काठमाडौँलाई केही स्वास्थ्य सामग्री उपलब्ध गराएको थियो। त्यस्तै सडक सफाईमा प्रयोग हुने ब्रुमर यन्त्र पनि प्राप्त भएका छन्। उक्त यन्त्र पनि हाल प्रयोगमा छन्। भेन्टिलेटर बुझिसकेपछि प्रतिक्रिया दिनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावालीले काठमाडौँका नागरिकका तर्फबाट लासा नगर र त्यहाँका नागरिकप्रति आभार प्रकट गर्नुभएको छ। ग्यावालीका अनुसार प्राप्त सामग्री कसरी उपयोगमा ल्याउने भन्ने विषयमा छिट्टै निर्णय हुने बताउनु भएको छ। भगिनी सम्बन्ध भएका चीनका अन्य नागरिक नगरले पनि महामारीको समयमा सघाउने इच्छा व्यक्त गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। जापानको मात्सुमोतो, कोरियाको सौल महानगर लगायत भगिनी सम्बन्ध भएका नगर र सिटीनेट लगायत संस्थागत सदस्यता लिएका सञ्जालले महामारीसँग जुझ्न सघाउने उपकरण उपलब्ध गराउने इच्छा देखाएका छन्। यद्यपि हवाई यातायात सञ्चालन नभएका कारण सामान ल्याउन कठिन हुने भएको छ। सहयोग स्वरूप प्राप्त भेन्टिलेटरको मूल्य 1 करोड 50 लाख रुपियाँ रहेको छ। उक्त सामग्री वैशाख 31 गते महानगरमा आइपुगेको थियो। उक्त प्राप्त सामग्रीमा हामी हिमाल र नदीले जोडिएका छौं, हाम्रो मित्रता सधैँ रहिरहनेछ र लासा र काठमाडौँको मित्रता दिगो रहिरहनेछ भनी लेखिएको छ। काठमाडौँ महानगरपालिकाले 18वटा अन्तर्राष्ट्रिय नगरसँग भगिनी सम्बन्ध स्थापित गरिसकेको छ।
रौतहटको कोरोना अस्थायी अस्पतालमा उपचारार्थ बिरामीको संख्या न्यून रहेका छ। स्थानीय तहले कोरोना संक्रमित बिरामीको उपचारका लागि कोरोना अस्थायी अस्पताल निर्माण गरे पनि अधिकांश बिरामीहरू होम आइसोलेसनमा नै बस्ने गरेका छन्। जटिल बिरामीहरू भने उपचारको लागि वीरगञ्ज, चितवनको भरतपुरमा जाने गरेका छन्। अक्सिजन सहितको कोरोना अस्थायी अस्पतालको निर्माण गरे पनि दक्ष जनशक्तिको अभावमा बिरामीहरू उपचारको लागि बाहिरी अस्पताल जाने गरेका छन्। पछिल्लो समयमा ज्वरो, टाइफाइड र श्वास फेर्न असहज भए पनि अधिकांश बिरामी घरमै बस्ने गरेका छन्। बिरामी भएर रौतहटका अस्पतालमा उपचार गराउन जाँदा डाक्टरले PCR परीक्षण गरेर मात्रै भर्ना लिन थालेपछि बिरामी र बिरामीका आफन्त तनावमा परेका छन्। कोरोना संक्रमित बिरामीको उपचारको लागि चन्द्रपुर नगरपालिकाका सहित गुजरा, वृन्दावन र गढीमाई नगरपालिकाले चन्द्रपुर 2 मा रहेको शहीद पार्कमा सुविधा सम्पन्न 46 बेडको कोरोना अस्थायी अस्पताल सञ्चालन गरिएको छ। त्यस्तै गौर अस्पतालले 32 बेड कोरोना वार्ड र 15 बेडको हाई डिपेन्डेन्सी र 10 बेडको आइसोलेसन, गौर नगरपालिकाले गौर नर्सिङ क्याम्पसमा 10 बेडको र अन्य 13 स्थानीय तहले आफ्नो पाएक पर्ने स्थानमा 5 देखि 10 बेडको कोरोना अस्थायी अस्पताल निर्माण गरिएको छ। तर अस्पतालमा बिरामीको संख्या भने न्यून छ। जिल्ला प्रशासन कार्यालयले जनाएअनुसार गौर अस्पतालमा 18 जना, चन्द्रपुर 2 मा रहेको शहीद पार्कको अस्पतालमा 2 जना, चण्डिया हेल्थ पोस्टमा 4 जना र पोखरा अस्पतालमा 1 जना कोरोना संक्रमितको बिरामी भर्ना भएका छन्। रौतहटमा कोरोना संक्रमितको संख्या 577 जना छ भने होम आइसोलेसनमा मात्रै 548 जना रहेका छन्। रौतहटका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा अघिल्लो हप्ताको तुलनामा यो हप्ता कोरोना संक्रमण दर घटेको छ। यसले भारतमा कोरोनाको दोस्रो लहर उच्चतम बिन्दुमा पुगेर बिस्तारै ओह्रालो लाग्न थालेको संकेत गरेको छ। पछिल्लो एक साताको अवस्थालाई हेर्दा दैनिक संक्रमितसँगै परीक्षण गरिएकोमा कोरोना पोजिटिभ देखिने दर पनि घटेको छ। मे 8 देखि 14 सम्ममा भारतमा परीक्षण गरिएका मध्ये 19.5%लाई कोरोना देखिएको छ। अघिल्लो साता त्यो दर 22.4% रहेको थियो। मे 8मा भारतभरि 3,91,000 नयाँ कोरोना संक्रमित थपेका थिए भने हिजो त्यो संख्या 3,54,000मा झरेको छ। संक्रमितहरूको मृत्युदर भने अहिले पनि दैनिक 4,000को हाराहारीमा चलिरहेको छ। भारतमा अहिलेसम्म 2 करोड 46 लाख मानिसमा कोरोना संक्रमण भएको छ। तीमध्ये 2,70,000ले ज्यान गुमाएका छन् भने 36 लाख अहिले सक्रिय संक्रमित छन्।
दक्षिण कोरियाले कोरोना संक्रमण भए नभएको थाहा पाउन आफैले परीक्षण गर्न मिल्ने किट निर्माण गरेको छ। किट यहाँका दुई औषधि निर्माता कम्पनी हुमासिस र एसडी बायोसेन्सरले निर्माण गरेका हुन्। यो किट मार्फत आफूलाई कोरोना लागेको शङ्का लागेमा घरमै बसेर आफ्नो परीक्षण गरी निश्चित हुन सकिन्छ। घरमै बसी आफ्नो स्वाब मार्फत परीक्षण गरिने यो किटले परीक्षण गरेको 15 मिनेटमै कोरोना भाइरस लागे नलागेको पत्ता लगाउन सकिन्छ। यति मात्र नभई यो किट हरेक 24 घण्टे पसलहरूमा सहजै उपलब्ध हुने भएको छ। GS 25 7-Eleven, E mart लगायत 24 घण्टे पसलबाटै सजिलै खरिद गर्न सकिने उक्त किटको मूल्य 10,000 कोरियन वन अर्थात् झन्डै 1,000 नेपाली रुपैयाँ पर्नेछ। यसको सहायताले अब प्रयोगकर्ताले सहजै आफ्नो नतिजा थाहा पाई सकारात्मक आए सेल्फ आइसोलेसन बस्ने तथा थप PCR जाँच गरी स्वास्थ्य सुरक्षा अपनाउन सक्नेछन्। कोरियामा पछिल्लो समय कोरोना भाइरसको प्रकोप थप बढ्न थालेपछि सरकारले परीक्षणको दायरा बढाउन उक्त नीति अवलम्बन गरेको बताइएको छ।
अब खेल। चेल्सीलाई हराउँदै लेस्टर सिटीले एफए कप फुटबलको उपाधि जितेको छ। अवे मैदानमा भएको फाइनलमा चेल्सीलाई 1-0ले पराजित गरेर लेस्टर सिटीले इतिहासमै पहिलो पटक एफए कपको उपाधि उचालेको हो। लेस्टर सिटीलाई ऐतिहासिक उपाधि दिलाउनका 63औं मिनेटमा युरी तेलमान्सले गरेको गोल नै निर्णायक बन्यो। सन् 1969 पछि पहिलो पटक एफए कपको फाइनलमा पुगेको लेस्टर सिटीले पहिलो पटक उपाधि उचालेको हो।
अब मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान जारी गरेको छ। महाशाखाका अनुसार आज देशमा पश्चिमी न्यून चापीय प्रणाली र नेपालको दक्षिण पूर्वी भूभाग नजिक रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। यसैगरी आज दिउँसो प्रदेश 1 लगायत देशका अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
अक्सिजन उत्पादन, आपूर्ति र वितरण तत्काल गर्न प्रधानमन्त्रीको निर्देशन।
आजबाट कांग्रेसले प्रदेश स्तरमा कोभिड-19 को अवस्थाबारे कार्यक्रम गर्दै।
चिनिया खोप भेरोसेलको दोस्रो डोज आजदेखि दिइने, महानगरका सबै वडामा खोप केन्द्र।
भारतमा कोरोना संक्रमण दर कम हुँदै मृत्यु दर भने दैनिक 4000को हाराहारीमा।
र लेस्टर बन्यो एफए कप च्याम्पियन।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।